घुम्न आउने क्रममा दोस्रो दिन सबैलाई गुड मर्निङ। The सेन्ट्रलको the entrance भन्ने एरिया भनौँ न, सेन्ट्रल कोस्ट भन्छ यसलाई, सेन्ट्रल कोस्ट। र आज चाहिँ यो हामी 5-6 मिनट ड्राइभ गरेर अनि त्यहाँ वकिङ जाने। प्रतिभा छुट्टै गाडीमा आउला हो र? ए ल, यो चाहिँ यहाँ ताल एरिया छ, यहाँ माछा मार्ने ठाउँ पनि रहेछ। हिजो गइयो, त्यहीँबाट हामी अब राइट जाँदैछौँ, लेफ्ट हो। ल ल, आजको शुभारम्भ, शुभ बिहानी। The entrance bridge रहेछ, राम्रो फिसिङ अनि जम्पिङ के के लेखेको छ। त्यहाँ उसमा लेखेको छ त्यहाँ बोर्डमा। अब त्यो लेखेको छ कि? ल, यो ताल जस्तै भएको छ, ताल नै हो है यो। समुद्र चाहिँ उता पारी रहेछ होइन, उता पारीको चाहिँ समुद्र। ल, यहाँ ताल जस्तै जमेको पानी रहेछ, चिसो हावा आइरहेछ। यहाँ माछा मार्ने पौडिने ठाउँ पनि रहेछ। औ समुद्र छालहरू आइरहेछ, बिचमा डुङ्गा बिचबिचमा आएर पनि माछा मार्दो रहेछ। ऊ बच्चाहरू सुद्धा आइरहेछ। ए यहाँ ब्रिजबाट पनि मार्दो रहेछ। ल, ब्रेकफास्ट खाने रेस्टुरेन्टहरू रहेछ यहाँ बिचमै। The entrance पुरै area, the entrance coral street के लेखेको छ, the entrance town centre, यो टोरेन एभिन्यू रहेछ। ल, यहाँ कुकुर चराउने चाहिँ ठुलो काम रहेछ यहाँ, बुढाबुढीहरूलाई यसो घुमाउने। ल,
कहाँ छौ?
हेलो, यहीँ लङ जेटीमै छु।
खोइ कहाँ हो?
आहा, यो
यहीँ लङ जेटी भनेर हान न, आएन?
त्यही लङ जेटीमा त हामी आइसक्यो, तर कहाँ हो कहाँ तिम्रो?
लाइभ लोकेसन पठाउनु।
लाइभ लोकेसन कहाँ हो र एकचोटि पठाउ त।
तिम्रो एड्रेस कहाँ थियो दिदी? तलै आयो, तलतिर हो क्या तिमीहरू?
ओह्रालोबाट ठ्याक्कै तल झरेर राइट लेफ्टपट्टि छिर्यो।
ओह्रालोबाट तल झर न, फोर्ड रिजर्भ भनेर हाने नि हुन्छ।
रिजर्भमा
अँ
लङ जेटी,
नाइस, दिदीले भन्दा धेरै हान्ने रहेछ।
गसफोर्डको यो लङ जेटी भन्ने यो कतारको क्रिक पार्क भने जस्तै रहेछ। ल, पुरै पार्क रहेछ।
देखेँ देखेँ ल।
ऊ हात लगाइरहेको छ। ल, देखियो हामीले, ऊ पारी। ल, हामीले देख्यौँ। ल, दामी ठाउँ। यो बल पनि आइरहेछ त, ऊ प्रतिभाले ल्यायो होला नि, होइन?
बाबुल।
ल, फुटबल पनि खेल्न भ्याइसकेको छ यहाँ त। ल,
पुलको अगाडि पनि ट्याक्कै आइपुग्यो।
हामी लङ जेटी गसफोर्डको लङ जेटीमा आइपुग्यौँ। यहाँ दुईवटा चरा के हो, म्याकपाईकै बच्चा जस्तो देखिन्छ। सिगल पनि छ। लङ जेटी नोटिस राखेको रहेछ यहाँ। पानी चाहिँ अलि घाँसले गर्दा छ। यहाँ चाहिँ बेलुका हावा चल्दाखेरि चाहिँ छाल माथिसम्म आउँछ अरे। पानीको बिचमा पुल समुद्रको बिचसम्म लगेको छ भनौँ, बिच भन्नाले वारिपारीको बिचमा होला।
ल लङ जेटी वक उता पनि रहेछ अर्को एउटा।
यहाँदेखि सफा छ ल।
जित दाइ के हेर्नुभएको र त्यहाँ? थियो माछा भेट्नुभयो?
माछा बाई बाई भनेर गयो।
भयो भनेर गयो। के देखाउने भन्नुभयो?
थाहै हो नि आज
के देखाउने भन्नुभयो?
यहाँ पानी यहीँ छ रहेछ नि, हरहर गङ्गे भनेर किन होइन म पोखरी जस्तो लङजेटीमा भिडियो लियो
थ्याट त्यो नगर्नु न भने। लङ जेटी वक
ए थाकेर
लङ नै हो, लङ लङ।
आराम गरेँ
लङ ब्रिज रहेछ लङ जेटीमा।
नाइ त्यो
कसलाई कसलाई भोक लागेको छ? म त खाएर आइसकेँ।
होइन। बिहान त मलाई खाइहाल्नु जस्तो लाग्दैन
बढी ल्याउनु पर्ने के खानु होइन?
अब नयाँ दसैँ खाने अब कहिले काहीँ निस्किने, अब खाना ढिलो आउँछ है भनेपछि अनि भोक नलाग्ने खाने।
बढी ल्याएर
ठिकै छ नि। अब के बनाएको
अभोकाडो र टोस्ट।
सेल्फी समातेर फोटो कि सेल्फी भिडियो यहाँ हो केटाहरूले सबै अरे म फसाउँछु। ल हामी लङ जेटी गसफोर्डको पनि यो लङ जेटी एरिया,
लङ जेटी कि जे भन्नु
लङ जेटी भन्छ होइन, लङ जेटी कि जे श्री लङ जेटी कि जे भन्नु साह्रै। ल पानीको बिचमा भनौँ, समुद्रको बिचसम्म ल्याएको छ पुल, एकदमै रमाइलो छ। ल हामी मर्निङ वाक आएको भन्नु पऱ्यो अहिलेलाई।
समय
ल
सागर जस्तो विशाल छ।
ऊ उहाँ कत्रो डन्डा लिएर आयो उहाँ त।
ल लङ जेटीलाई बाई बाई।
त्यहाँबाट छुट्टै
पौडी खेल्न जाने मान्छेसँग डराउनु पर्दैन। ल अर्को ग्रुप आइरहेको छ पर। ल लङ जेटी पनि दुईवटा रहेछ, तल र माथि। हामी घुमघाम गरेर ल जित, बाबुल, सुभाष, राजमाया, प्रतिभा, रजनी आज हामी
बेडै हुन्छ त।
एयरबिएनबी भन्ने प्याकेज अनुसारको घुम्न आएको दोस्रो दिन।
उयोवाला पाउँछ क्या तिम्रो,
यो लङ जेटी भन्ने ठाउँ यहाँ एकदमै रमणीय रहेछ ल भनौँ,
उयोवाला सोफा पाउँछ क्या। टक्क यसो जाने अनि त्यसको यस्तो निकालेर त्यो किन्नु पऱ्यो।
साह्रै रमाइलो। यो चाहिँ म्यागपाई जस्तै कालो सेतो चरा उड्यो, तर सानसानो ढुकुर जस्तो छ साइजमा, परेवाभन्दा पनि सानो, के हो थाहा भएन। यहाँ एकदमै साइक्लिङ गर्ने, जगिङ गर्ने, कुकुर घुमाउने चाहिँ थुप्रो रहेछ भनौँ यहाँ।
ठ्याक्कै यहाँ नजिकै छ त हामी होइन हिजो गएको। डेनिस रोडको 10 नम्बर बिल्डिङ। हामी एयरबिएनबी भनेर के प्याकेजमा बसेको हो। ल, हिजो आयो, आज दोस्रो दिन। एक राउन्ड हामी के लङजेस्टी के अरे अघि न?
लङ जेटी।
लङ जेटी, लङ जेटीमा गएर आइयो। ल, यही बिल्डिङ हो हाम्रो बसेको ठाउँ। ल, चेक्यो। यो सबै द इन्ट्रान्सकै एरिया हो त है? राम्रो छ। ल, अघि न माथिबाट हिजो बसेर खिचियो। The entrance area. बिचबिचमा समुद्रको बिचबिचमा सानो टापु जस्तो के, कस्तो राम्रो।
राम्रो छ।
ए, मोटेल। सबिनाको चाहिँ कति 4-5 बजीसम्म हुन्छ ड्युटी?
4 बजी।
ए ल, रजनी जस्तै रहेछ। रजनी पनि प्रायः जस्तो साढे कति 7:30देखि भने कि 7 बजीदेखि बिहानै 3 बजीसम्म भने जस्तो लाग्छ ड्युटी उसको। यस्तो अलिकति उकालो ओह्रालो आएपछि चाहिँ राम्रो टाढा टाढासम्म देखिने रमाइलो हुँदो रहेछ। साह्रै हरियाली के एकदमै राम्रो। त्यत्रो लामो बाटो आइयो, पुरै हरियाली, जङ्गलै जङ्गल जस्तो। यतिको रहेछ।
क्यामेल राइडिङ।
क्यामेल राइडिङ बाटोमा, हर्स राइडिङ, क्यामेल राइडिङ सेपरेट सेपरेट ठाउँहरू छ है।
अस्ति काकाहरूसँग कुरा गर्दा बहराइनमा नि पुरै हिउँसु पर्छ भनेर भन्दा त अचम्म लागिरहेको।
ए।
पर्छ नि त है त्यता।
उहाँ बहराइनमा त होइन, उसमा उहाँ उसमा साउदीमा पनि छ क्यारे।
बहराइनमा त होइन, दुबई
दुबईको त्यहाँ अलाइन भन्ने एउटा डाँडा छ, त्यहाँ माथि चाहिँ पर्छ अरे। एकचोटि हामीले चाहिँ फोटोमा देख्यौँ, त्यो ठाउँमा चाहिँ दुईचोटि गयौँ म। त्यहाँ माथि डाँडामा नगरकोट जस्तै छ माथि अलिक अर्को, तर फुङ्ग त्यो हरियाली छैन, फाटाफुट्टा बुट्टाहरू छन्। अनि त्यहाँ पानी पर्दाखेरि अब अलिक जम्ने ठाउँ छ त्यहाँ। यो पऱ्यो भने त्यहाँ अचम्म नि एकदमै। त्यहाँ त पत्रिकाहरूमा कति आएको थियो।
Light house.
कस्तो लाइटर?
Light house.
ए, लाइट हाउस। ए, क्यान्डल। साँच्चै बाबु कति वर्ष भयो यहाँ अस्ट्रेलियामा आएको हो?
हामी 2017को। अब म चाहिँ अलिकति ढिलो आएको।
ए।
सबैजना चाहिँ
सबैजना चाँडै हो। ए।
6 महिना छिटो आएको छ।
भनेपछि रजनी सुवासहरूभन्दा चाँडै रहेछ।
रजनीहरू कहिले आएको?
सायद उनीहरू 19-20तिर हो कि जस्तो लाग्यो। लाइट हाउस
होला, हामीले त्यस्तै कोभिड बेलै भेट्यो होला।
Light house. धेरै चाहिँ यहाँ बुढाबुढीहरूले कुकुर चराउन हिँड्दो रहेछ।
यहाँ फेरि नेपाली छ।
यहाँ कलरै, रोडको कलरै बेग्लै गरेर बनाइदिएको रहेछ यहाँ, खैरो खैरो।
एउटा साथीको आमाले सर्प पालेर।
सर्पै पालेछ अक्वेरियम जस्तो राखेर कि?
हजुर, त्यस्तो उस राखेर पाल्दो रहेछ कि कसैले त्यस्तो।
सोख है, कोही त यसो खेलाएर जिउतिरै चढाउँछ गर्छ है। मेटल्यान्ड स्ट्रिट लाइट हाउस यता रहेछ। आहा, कस्तो दामी छ है घरहरू चट्ट समुद्रकै छेउमा रहेछ यो पनि। ल, पहाडहरू।
यहाँ भने यहाँ स्विमिङ गर्ने ठाउँहरू छ कि क्या हो त्यसो है?
छैन होला, तल उता होटेलतिर छ।
यो यहाँ समुद्र छेउमा सायद बिच बनाइदिएछ जस्तो लाग्यो।
कुनै कुनै ठाउँमा चाहिँ।
यो पार्किङ छैन हो कि क्या हो? यहाँ छेउ देखिरहेको छ यहाँ। त्यो पार्कमा बस्नलाई होला। ठ्याक्कै चन्द्रगिरीको दायाँ बायाँ जस्तो लाग्यो।
ल स्माइल। क्रेजी पोज हानौँ न।
मेरो पावर कहाँ हुन्छ?
के नदेख्नुभन्दा त अलिअलि देख्नु राम्रो होला नि। कति छ पावर? अँ, छैन।
छैन नि।
परियो छैन फेरि यहाँ। अब म भिडियो म इपिन हेर्नु।
उताको घर कस्तो राम्रो हेर्नु। कहाँ अलि धेरै गनाएछ।
त्यसलाई चाहिँ अब सङ्केत दिएको।
इन्डिकेसन आयो, इन्डिकेटर।
ल लङ जेटी वक उता पनि रहेछ अर्को एउटा।
यहाँदेखि सफा छ ल।
जित दाइ के हेर्नुभएको र त्यहाँ? थियो माछा भेट्नुभयो?
माछा बाई बाई भनेर गयो।
भाइ भनेर गयो? के देखाउने भन्नुभयो?
गाई हो नि आदि।
के देखाउने भन्नुभयो?
यहाँ पानी यहीँ छँदैछ हरहर गङ्गे भनेर किन होइन भने म पोखरी।
त्यो नगर्नु न भने। For a little while and then
जाने।
जाउँ जाउँ जाउँ, होइन होइन।
मनु जग्गा हो। चस्मा लाउनु न।
ठुलो चट्टान भनेको चट्टान होइन कि जस्तो लाग्यो, यो फलामले घेरेको जस्तो देखिन्छ। फलामको पाताहरू राखेर ढलान गरिएको कि जस्तो पो लाग्यो त। सानो सानो डाँडै बनाएको छ यहाँ, अचम्मको कुरा त। अनि सबै ठाउँमा यस्तै छ, ढिक्क ढिक्क बनाएको छ। उता चाहिँ ठुल्ठुलो ढुङ्गाहरू छन्। यो मानव निर्मित जस्तो लाग्यो, सायद पहिला यहाँ बन्दरगाह थियो कि। ल, एउटा अलिकति अचम्मै लाग्यो।